दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सत्ता राजनीति फेरि अनौठो ढङ्गले परिवर्तन हुने सङ्केत देखा परिरहेको छ। बुधबार अबेर प्रचण्ड र उपेन्द्र यादवको बीचमा गम्भीर मिटिङ बस्यो। केपी ओली नेतृत्वको सरकारले 6वटा अध्यादेश जारी गरेको छ, तर ती अध्यादेशहरू कुनै पनि जनतासँग सरोकार भएका अध्यादेश छैनन्। जनताका समस्यालाई समाधान गर्ने सोचका आधारमा प्रधानमन्त्री केपी ओलीले अध्यादेश तयार गरेनन्। उनले मिडियालाई समेत नियन्त्रण गर्न खोजे, सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजे, भूमिहीन किसानहरूलाई दमन गर्न खोजे, सुकुम्बासीहरूलाई अन्यायमा पार्न खोजे। तर उनले के गरे भनेपछि सबैभन्दा सजिलो तरिकाले भ्रष्ट व्यापारीहरूको हितमा कानुन ल्याउन खोजे अध्यादेशको माध्यमबाट। भ्रष्ट लुटेरा जग्गा दलाल व्यापारीहरूको हितमा उनले भूमि सम्बन्धी अध्यादेश तयार गरे। अरू विभिन्न खालका अध्यादेशहरू, उदाहरणको लागि सहकारी सम्बन्धी अध्यादेश ल्याए, सहकारीका सञ्चालक लुटेराहरूको लागि विशेष रूपमा शुभलाभ पुर्याउने गरिकन ल्याए, कर ठग्नेहरूको लागि शुभलाभ पुग्ने गरी ल्याए। अझ त्योभन्दा पनि आश्चर्यजनक के छ भने अध्यादेशको रूपमा लागू गर्न खोजिएको छ कि व्यापारीहरूले अबदेखि 20% भन्दा माथि मात्र होइन, जतिसुकै मूल्य कायम गरेर बजारमा कुनै वस्तु बिक्री गरे पनि उनीहरूलाई काला बजारिया सम्बन्धी कानुन आकर्षित हुने छैन। अहिलेसम्म परल मूल्यको 20% भन्दा बढी मूल्य लिएर कुनै पनि वस्तु बेचबिखन गरेमा त्यसलाई काला बजार ऐनले मुद्दा चलाउन मिल्थ्यो। तर अब केपी ओली नेतृत्वको सरकारले काला बजारिया गर्नेहरूको पनि हितमा कानुन ल्याइरहेको छ अध्यादेश मार्फत। त्यसले गर्दा यस्ता खालका जो विकृतिजन्य क्रियाकलापहरूलाई संरक्षण गर्ने काम जो प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले गर्न खोज्यो, त्यसले गर्दा राजनीतिमा तरङ्ग आउनु स्वाभाविक थियो। त्यो राजनीतिलाई थप तरङ्गित बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका यसपटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले गरिदिए। उनले यदि अध्यादेशहरूलाई पारित गर्ने सोच बनाइदिएको भए उनको मत निर्णायक मत थियो। उनले केपी ओलीको सरकार टिकाउने अथवा केपी ओली नेतृत्वको सरकार ढाल्ने यो विषयमा निर्णायक मत दिन सक्थे। तर उपेन्द्र यादवले निकै बुद्धिमत्तापूर्ण निर्णय लिएका छन् र त्यो सानो मत भए पनि त्यो निर्णायक मत भएको कारणले गर्दा त्यसले देशलाई ठुलो दुर्घटनामा जानबाट बचाएको छ। आम सुकुम्बासी नेपाली जनताको अहितमा ल्याउन थालिएको भूमि सम्बन्धी अध्यादेशको विरोधमा ठुलो निर्णायक काम गरेको छ। स्वयं उपेन्द्र यादवले उद्घोष गर्नुभएको छ कि मलाई यो भूमि सम्बन्धी अध्यादेश जनताको हितमा छ भन्ने लागेन, त्यसकारण म यसको पक्षमा मतदान गर्ने निर्णयमा जान सकिनँ। उपेन्द्र यादवले यति भनिदिएपछि जनतामा व्यापक रूपमा खुसियाली छाएको छ। जनतामा खुसियाली छाउनु सँगसँगै लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी, महन्त ठाकुरजीको नेतृत्वको पार्टी हो, त्यो पार्टीले पनि सरकारमा जो सहभागिता जनाएको छ यही अध्यादेशकै कारणले गर्दा सरकारबाट हात झिक्ने परिस्थिति विकास भएको छ। शरद सिंह भण्डारी लोसपाबाट मन्त्रीमण्डलमा सहभागी हुनुहुन्छ, उहाँले पनि अब मन्त्री पदबाट हात झिक्ने अवस्था विकसित भइरहेको छ। त त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भने दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले जारी गर्न लगाउनु भएको राष्ट्रपतिबाट आफूले नै तयार गरे हो गर्न त, तर राष्ट्रपति कहाँबाट जारी गराउने जो परम्परा हो त्यो परम्परालाई निरन्तरता दिने गरी उहाँले यी अध्यादेशहरू जारी गराउनु भयो। तर जारी गराइसकेको अध्यादेशलाई 2 महिनाभित्र संसदभित्रबाट पारित गराउनु पर्ने र अध्यादेशलाई विस्थापित गरेर त्यसलाई विधेयकको रूपमा दर्ज गर्नुपर्ने हुन्छ। त्यो गर्न सक्ने अवस्था अब भएन। उपेन्द्र यादवको पनि साथ उहाँले पाउनु भएन र महन्त ठाकुरको पनि उहाँले साथ पाउनु भएन, अथवा जसपा र लोसपा यी दुईटै पार्टीको साथ नपाएपछि केपी ओलीको अध्यादेश पारित गराउने मिसन फेल भएर गएको छ। यो फेल भएर जानु भनेको केपी ओली नेतृत्वको सरकारलाई नैतिक सङ्कट आइपरेको हो भन्ने कुरा स्पष्ट हुन्छ। दर्शकवृन्द, हिजो नै जनयुद्ध दिवस थियो, फागुन 1 गते। 30 वर्ष अगाडि नेकपा माओवादीले तत्कालीन अवस्थामा जनयुद्धको घोषणा गरेर सशस्त्र युद्ध सुरु गरेको दिन हिजोको दिन थियो। त्यो दिनको सम्झना गर्दै हिजो प्रचण्डले भन्नुभएको छ, जनयुद्धका उपलब्धिहरूलाई उल्टाउने दुष्प्रयास भइरहेको छ, खबरदार भनेर उहाँले खबरदारी गर्नुभएको छ। त्यो खबरदारी भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै हो। केपी शर्मा ओलीको अध्यादेशबाट सरकार चलाउने जो धृष्टता देखा परिरहेको छ, जो अभियानमा उहाँ अनवरत रूपले अगाडि बढिराख्नु भएको छ, कसैलाई टेर पुच्छर लगाउनु भएको छैन र उहाँले बारम्बार भनिरहनु भएको छ कि मेरो सरकार 2/3 बहुमतको सरकार हो, त्यसकारण यो सरकारलाई कसैले हल्लाउन सक्दैनौँ। केपी ओलीले यसरी नै आफ्नो अहङ्कार व्यक्त गरिराख्नु भएको छ। तर केपी ओलीको अहङ्कारलाई अत्यन्त आक्रोशित शैलीले माओवादी केन्द्रका अध्यक्ष तथा अहिले संसदभित्रका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले चुनौतीयुक्त भाषामा केपी ओलीलाई ललकार्नु भएको छ कि खबरदार, जनयुद्धका उपलब्धिहरूलाई उल्टाउने दुस्साहस नगर। मैले दर्शकवृन्द हिजो पनि चर्चा गरेको छु, हिजो लामो चर्चा गरेको छु मैले। के हुन् जनयुद्धका उपलब्धि? मलाई जिज्ञासा हो, मैले पनि जिज्ञासा राखेको छु। तथापि जनयुद्धका उपलब्धिहरू यी यी हुन् भनेर प्रचण्डले पनि भनिराख्नु भएको छ। ती उपलब्धिहरू अहिले उल्टिएका छन् छैनन्? जनयुद्धले जे विषयलाई उपलब्धि भनेको थियो, जनयुद्धले उपलब्धि तिनैलाई भन्न सक्छ जो जनयुद्ध गर्न जानुभन्दा पहिले जो 40 बुँदे मागपत्र प्रस्तुत गरिएको थियो, ती 40वटा मागहरूमध्येमा जनयुद्धसँग जोडिएका ती मागहरूमध्येमा के के प्राप्ति भए, ती प्राप्तिहरूलाई नै उपलब्धि मान्नुपर्ने हुन्छ। ती प्राप्तिहरू अहिले कार्यान्वयन चरणमा छन् कि छैनन्? मैले हिजो चर्चा गरेको थिएँ। रोजगारीका कुरा छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्। मैले जनयुद्धमा जानुभन्दा पहिले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष माओवादी नेतृत्वले प्रस्तुत गरेका 40 बुँदे मागपत्रहरूको सन्दर्भमा मैले हिजो लामो चर्चा गरेको छु। आज त्यही कुरा मैले दोहोऱ्याएर सोध्न चाहन्छु कि शिक्षा क्षेत्रमा के प्राप्त गरे नेपाली जनताले, स्वास्थ्य क्षेत्रमा के प्राप्त गरे नेपाली जनताले, रोजगारी क्षेत्रमा के प्राप्त गरे नेपाली जनताले, ग्रामीण क्षेत्रमा कुटीर उद्योगको परिकल्पना गरेका छ जनयुद्धले, के प्राप्त गरे नेपाली जनताले, कृषि उत्पादनमा वृद्धि गर्ने परिकल्पना गरिया छ, के प्राप्त गरे नेपाली जनताले, र साथसाथै कृषकहरूलाई सहुलियतपूर्ण कर्जा र योभन्दा पहिले साना किसान विकास आयोजनाबाट तत्कालीन अवस्थामा कृषि विकास बैंक मातहतका साना किसान विकास आयोजनाले साना किसानहरूलाई उपलब्ध गराउने कर्जा भनेर गाउँ गाउँमा साना किसान विकास आयोजनाहरू स्थापना गरिएका थिए। त्यसबाट साना किसानको नाममा जमिनदारहरू नै लाभान्वित हुने अवस्था थियो, जसलाई माओवादी जनयुद्धले निशाना बनाएको थियो। तमाम साना किसान विकास आयोजनाहरू लुटिए, किसानहरूका पूर्जाहरू, जग्गाधनी पूर्जाहरू किसानहरूलाई फिर्ता दिने काम गरिए र साना किसान विकास आयोजनाहरू लुटिँदा त्यहाँ भएका भौतिक र नगद सम्पत्तिहरू पनि लुटिए। त्यसबाट क्षति राज्यलाई भयो, सरकारलाई भयो, जनतालाई राहत दिलाउने काम तत्कालको अवस्थामा माओवादीले गरेको थियो। माओवादीले जनयुद्ध थालनी गरेपछि केही वर्षसम्म अन्यलता देखा पर्यो। निश्चित रूपमा त्यो अन्यलताले कहाँ लैजाने हो देशलाई भन्ने एउटा सन्तासको वातावरण पनि पैदा भएको थियो। पछि गर्दै जाँदा गाउँ गाउँबाट गुन्डाहरूको भागाभाग, गाउँ गाउँबाट जमिनदारहरूको भागाभाग, गाउँ गाउँबाट लुटेराहरूको भागाभाग, गाउँ गाउँबाट सुदखोरहरूको भागाभाग अवस्था यस्तो भएको थियो कि सारा तत्कालीन अवस्थाका 75वटा जिल्ला थिए, ती सबै जिल्लाहरूमा माओवादीको आधार इलाका तयार भएको थियो, माओवादीमय थियो। गाउँका फटा, जाली, जमिनदार, सुदखोर जति थिए ती सबै सहर केन्द्रित मात्र थिए, अथवा कि त जिल्लाको सदरमुकाममा बास थियो उनीहरूको, कि त राजधानी काठमाडौँमै बास थियो। त्यो अवस्था विकसित भएको थियो। यानि कि गाउँ गाउँमा जनता माओवादी नेता कार्यकर्ताहरूबाट संरक्षित थिए। तथापि त्यो बेला कतिपय निर्दोष व्यक्तिहरू कारबाहीको दायरामा तानिए। माओवादीले सुराकीको नाममा काट्ने र मार्ने काम गरे र सेनाले माओवादीको नाममा अपहरण गर्ने र गोलीले उडाउने काम गरे। यसरी मारिने क्रममा, अपहरण गर्ने क्रममा, लुकाउने क्रममा, मारेर लास बेपत्ता गर्ने क्रममा गणनामा आएको 17,000 हो, त्योभन्दा पनि बढी सङ्ख्यामा हताहती भएका छन्, मारिएका छन् नेपाली जनता, जसको लेखाजोखा नै छैन, गणना नै छैन। त्यो गणना हुनकै निम्ति अहिले बेपत्ता छानबिन आयोग भनेर निकै चर्चामा ल्याइन्छ, सङ्क्रमणकालीन विधेयक भनिन्छ, सङ्क्रमणकालीन कानुन भनिन्छ। त्यो निकै कसरत पनि भइरहेको छ। बेपत्ता छानबिन आयोग पनि गठन भयो, त्यो आयोगले पनि केही काम गर्न सकेन। तथापि अहिले पनि त्यो सङ्क्रमणकै अवस्थामा छ। प्रचण्डले अथक प्रयत्न गर्दा गर्दै पनि कहिले नेपाली काङ्ग्रेस सहमतिमा छैन त कहिले नेकपा एमालेको नेतृत्व पङ्क्ति सहमतिमा छैन। यी दुई पार्टीहरूमध्ये कोही न कोही असहमतिमा जाँदाखेरि बेपत्ता छानबिन आयोग गठन हुन सकेको छैन र त्यसले गठन भए पनि सक्रियतापूर्वक काम गर्न नसकिरहेको अवस्था हो। यो अवस्था बीच मनाउन गइएको जो जनयुद्ध हो, यसलाई जनयुद्ध भनौँ अथवा के भनौँ, यसलाई हिंसा युद्ध भनेर केपी ओलीले पनि नाम लिनुभयो। गत वर्ष प्रचण्डले जनयुद्धको दिन सरकारी बिदा गराउने निर्णय गर्नुभयो, तर यो वर्षदेखि सर्वोच्च अदालतबाटै निर्णय भएर सर्वोच्च अदालतले जनयुद्ध दिवसलाई सरकारी बिदाको रूपमा नराख भनेर आदेश गरेपछि त्यो काटियो। फेरि असहमति यसरी बढ्दै गएको छ र हिजो नै डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीको महाधिवेशन स्थलबाटै उहाँले उद्घोष गरिदिनु भएको छ, जनयुद्ध दिवसलाई जनक्रान्ति दिवसको रूपमा मनाउने सहमति बनाऊ, जुङ्गाको लडाइँ नलडौँ, जनक्रान्ति दिवसको रूपमा यसलाई मनाउने समझदारी बनाऊ भनेर नयाँ प्रस्ताव ल्याउनु भएको छ। तर जनक्रान्ति दिवस भन्नु र जनयुद्ध दिवस भन्नुमा भिन्नता के होला? जनक्रान्ति भन्दा बित्तिकै जनताको सहभागिताबाट भएको क्रान्ति हो, जनयुद्ध भन्दा पनि जनताको सहभागिताबाट भएको युद्ध हो। जनताको सहभागिता बिना जनक्रान्ति पनि हुँदैन, जनयुद्ध पनि हुँदैन, जनआन्दोलन पनि हुँदैन। जे सुकै नामाकरण गरे पनि यो जुङ्गाको लडाइँ हो। जुङ्गाको लडाइँलाई राजनीतिक दलका नेताहरूले प्रतिष्ठाको विषय मानिरहेका छन्। तर यहाँ सबैभन्दा मुख्य कुरो के छ भने चाहे जनक्रान्ति दिवस भनियोस्, चाहे जनयुद्ध दिवस भनियोस्, चाहे जनआन्दोलन दिवस भनियोस्, चाहे हिंसै दिवस किन नभनियोस्, मुख्य पाटो हो जनतालाई के प्राप्ति भयो। यो युद्ध आन्दोलन अथवा क्रान्तिबाट जनताले प्राप्ति के गरे? राज संस्था विघटन भयो, यो बाहेक अरू के प्राप्ति भयो? अब धर्मनिरपेक्षता ठुलो उपलब्धि भनिन्छ, धर्मनिरपेक्षताबाट जनताले के पाए? धार्मिक द्वन्द्वको बीजारोपण भयो। धर्मनिरपेक्षताले ठुलो उपलब्धि गराएको भनेको धार्मिक द्वन्द्वको बीजारोपण हो, किनभने सनातनी धर्मावलम्बीहरूमा ठुलो असन्तोष पैदा गराएको छ यसले। अल्पसंख्यक धर्मावलम्बीहरूको रूपमा रहेका खास गरेर क्रिस्चियन धर्मावलम्बीहरू, जसको निकै विस्तार भएर गएको छ, यो विस्तार गराउनकै निम्ति धर्मनिरपेक्षता ल्याइएको हो भने फरक कुरा हो। धर्मनिरपेक्षता र धर्मसापेक्षता बारेमा चर्चै नगरे पनि भयो, त्यसलाई उपलब्धि मान्न सकियो। किनभने हजारौंको सङ्ख्यामा चर्चहरू खुलेका छन्, तर केही सङ्ख्यामा मन्दिरहरू भत्काइएका छन्, त्यो प्रष्ट रूपमा देखिएको कुरा हो। तर यसैलाई उपलब्धि मानिदिने हो भने मान्दा हुन्छ, केही पनि फरक पर्दैन। चर्चहरूको विस्तार गराउनु नै धर्मनिरपेक्षताको मुख्य उद्देश्य हो, गतिविधिहरूले त्यही पुष्टि गरिरहेको छ। त्यसपछि समावेशिताको कुरा ल्याइयो। समावेशिताको नाममा अथवा आरक्षणको नाममा, समावेशिताको नाममा सबैभन्दा चर्चित प्रसङ्गमै जाउँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवा र नेपाली काङ्ग्रेसकै अर्का नेता पूर्व गृहमन्त्री हुनुहुन्छ बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, यी दुईजना आरक्षणको कोटाबाट जनजाति महिलाबाट छनौट हुनुपर्ने नेपाली काङ्ग्रेसको कोटा हो। त्यो नेपाली काङ्ग्रेसले जनजाति भनेर छुट्याइएको आरक्षणमा आरजु राणा र मन्जु खाँडलाई मनोनित गर्यो। यही हो त आरक्षणको कोटा, मनसा यही हो, जनयुद्धको उपलब्धि यही हो, यसैलाई मानिदिनु पर्ने। त दर्शकवृन्द, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि जनतालाई के उपलब्धि भयो भन्ने कुरा हो। जनजातिहरू खोइ त आरक्षणको कोटामा आइदिएको आएनन्। समावेशिताको कुरा भन्ने हो भने पनि त्यही छ गतिविधि देखिएको छ। संविधान सभामा विनोद चौधरी मनोनित भएका थिए, दिवाकर गोल्छा मनोनित भएका थिए, खेतान राजेन्द्र खेतान मनोनित भएका थिए। अनि यिनीहरूले संविधान सभाबाट संविधान बनाए।
कस्तो संविधान बनेका होला त? कस्तो संविधान बनाउने परिकल्पना जनयुद्धले गरेको थियो? जनयुद्धले पनि संविधान सभाको माग गरेको छ। त्यो 40 बुँदे मागपत्रमा एउटा बुँदामा संविधान सभाको चुनावको पनि माग गरिएको छ। जनताबाट संविधान निर्वाचन गर्ने अधिकार प्रत्यायोजनको निम्ति माग गरिएको छ। माग त पुरा भयो, संविधान सभा दुई पटक चुनाव भयो, संविधान सभाले संविधान पनि जारी गर्यो, तर त्यो संविधानले जनताको आवश्यकतालाई सम्बोधन गर्यो कि गरेन? मुख्य पाटो त्यो हो। पूर्ण प्रेस स्वतन्त्रता, रोजगारी मैले अघि चर्चा गरेँ, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, जनयुद्धका मागले पनि परिकल्पना गरेको र संविधानमा पनि लेखिएको किन लागू हुन सकेन त? अनि अर्को कुरा म हेर्दैछु, संविधानले परिकल्पना गरेको छ कुनै पनि व्यक्तिलाई बिना आधार प्रमाण मुद्दा लगाइने छ। यदि संविधानमा त्यो परिकल्पना गरिएको छैन, बिना आधार प्रमाण कुनै पनि व्यक्तिका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाइने छैन। धेरैजसो सरकारवादी फौजदारी मुद्दा लगाइएका व्यक्तिहरूको विरुद्धको मुद्दा फिर्ता गराउने पनि त्यो 40 बुँदे मागपत्र मध्येमा एउटा माग छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाइएको छ। सहकारी ठगी सङ्गठित अपराध। सहकारी ठगी कहाँ भयो? कुन सहकारीमा ठगी गर्यो रवि लामिछानेले? सूर्यदर्शन सहकारीमा ठगी गर्यो कि स्वर्णलक्ष्मी सहकारीमा ठगी गर्यो कि सुप्रिम सहकारीमा ठगी गर्यो कि सहारा सहकारीमा ठगी गर्यो कि कुन सहकारीमा ठगी गर्यो? यी चारवटै जिल्लामा अदालतहरूमा मुद्दा दर्ता भएको छ। जबकि मुद्दा दर्ता गर्ने बेलामा रवि लामिछानेले सहकारी ठगी गरेको आधार प्रमाण सरकारी वकिल र प्रहरीले पेश गर्न सकेका छैनन्। कसैले पेश गर्न नसक्दा नसक्दै पनि बिना प्रमाण अदालतमा मुद्दा किन दर्ता भयो? यही हो त संविधानले परिकल्पना गरेको। यो माइट is राइटको अवस्था भयो कि भएन? राज्य शक्तिको दुरुपयोग भयो कि भएन? राज्य शक्तिको दुरुपयोग गरेर कसैका विरुद्धमा बिना आधार प्रमाण मुद्दा लगाइन्छ भने यो संविधान च्यातेर फालिदिए हुन्न? 10 वर्षे जनयुद्धको ठुलो उपलब्धि यो संविधानलाई भनिएको छ। प्रचण्डले यो संविधानलाई ठुलो उपलब्धि मान्नुहुन्छ। यो संविधानलाई च्यातेर फाल्नुपर्ने अवस्था विकसित भयो कि भएन? रवि लामिछाने विरुद्धको जो मुद्दा आकर्षित भयो र त्यो मुद्दालाई किनारा लगाउन सकिँदैन। यत्रो शक्ति छ विपक्षी राजनीतिक दलहरूको, तर नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मनाउन सकिँदैन। उनीहरूले नमानेसम्म रवि लामिछाने एउटा अपराधी करार गरिएको छ। उसले सबैभन्दा बढी मत प्राप्त गरेर संसदमा निर्वाचित जनप्रतिनिधि हो। उसको सांसद पद एउटा प्रहरी कार्यालयबाट प्राप्त पत्रको आधारमा निलम्बनमा पारिएको छ। मेरो सांसद पद किन निलम्बन गरियो भनेर प्रश्न गर्दा त्यो प्रश्नको जवाफ प्रतिनिधि सभाका सभामुखले दिन सकिरहेका छैनन्। यो के हो त? संविधान कार्यान्वयन भएको हो? संविधानले परिकल्पना गरेका यस्तै खालका अपराधजन्य क्रियाकलाप हुन्? अवश्य होइनन्। अदालतहरूलाई राज्यले प्रभावित गर्यो, सरकारले प्रभावित गर्यो। सरकारी वकिलहरू स्वाभाविक रूपमा सरकारबाट प्रभावित हुन्छन्, त्यो देखिएको कुरा हो। अदालतहरूलाई नै प्रभावित गर्ने काम गरिरहेका छन्। मैले पहिले पनि चर्चा गरिसकेको छु कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश हाम्रो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, हामीले जय नेपाल प्रकाश दाई भन्थ्यौँ भनेर भाषणै गर्नुभयो। यसरी प्रधान न्यायाधीशलाई प्रभावित तुल्याउने काम गर्दाखेरि सर्वोच्च अदालतको मातहतका अन्य जिल्ला अदालतहरूलाई प्रभावित गरेको ठहर्छ कि ठहर्दैन? स्पष्ट कुरो हो। आज देशव्यापी रूपमा जनता लुटिएका छन्। चाहे तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको सवालमा लुटिएका हुन्, चाहे मिटर ब्याजको नाममा, चाहे लघुवित्तको नाममा, चाहे सहकारीको नाममा, चाहे ब्याङ्क सञ्चालकहरूले चर्को ब्याजको नाममा लुटेका हुन्, चाहे फाइनान्स कम्पनीहरूले चर्को ब्याजको नाममा लुटेका हुन्, चारैतिरबाट नेपाली जनता लुटिएका छन्। लुट्नेहरूले लुटे, तर बचतकर्ताहरूको बचत रकम समेत लुटिएको छ। यो दुर्दशाको अन्त्य कसले गर्ने? संविधानले परिकल्पना गरेको खोइ के हो जनयुद्धको उपलब्धि? यही हो त, यसैलाई मानिदिनु पर्ने हो जनयुद्धको उपलब्धि। त्यसकारण गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ। कमरेड प्रचण्डले जनयुद्धका उपलब्धि उल्टाउँछौ भनेर खबरदारी गर्नुहुन्छ। जनयुद्धको त उपलब्धि नै केही भएको छैन। जनयुद्धको उपलब्धि भनेको जनतालाई राहत उपलब्ध गराउने हो भने बल्ल जनयुद्धको उपलब्धि हुन्छ।
के प्राप्ति भयो जनतालाई? आज जनताका गाउँ गाउँमा रुवाबासी छ, लुटिएका छन्, लुटिएका जनताले न्याय पाइरहेका छैनन्। पटपटी खुट्टा फुटाउँदै सहकारी पीडित जनता काठमाडौँ राजधानीमा माइती घरमा आएर पटक पटक धरना बसेको र जुलुस प्रदर्शन गरेको घटना त हामीले देखेका छौँ। प्रचण्डजी प्रधानमन्त्री हुने बेला पनि भए, शेरबहादुरजी प्रधानमन्त्री बन्ने बेला पनि भए, केपी ओलीजी प्रधानमन्त्री बन्ने बेला पनि ती जुलुसहरू प्रदर्शित भए। उपलब्धि के भयो त? पटक पटक सम्झौताहरू गरिए, तर ती सम्झौताहरू कार्यान्वयन गर्ने काम गरिएन। किसानहरूको जुलुस समेत आयो, त ती किसानहरूको जुलुसलाई सम्बोधन गर्ने काम सरकारले किन गरेन त? त्यसकारण अरू सबैभन्दा पनि प्रचण्ड, जसले जनयुद्धको स्वामित्व लिन चाहनुहुन्छ, उहाँले गर्व गर्नुहुन्छ र ठुलो उपलब्धि गरेको छ 10 वर्षे जनयुद्धले र त्यसपछि शान्ति प्रक्रियाले भनेर जहिले पनि दाबी गरिराख्नु भएको छ। तर जनयुद्धको उपलब्धि उल्टो गतिमा गइरहेको छ। 52 साल फागुन 1 गतेको जनयुद्ध सुरुवात भएको दिन हो। त्यो 52 साल फागुन 1 गतेको भन्दा पनि अझ चर्को प्रतिगमनको गन्तव्यतर्फ देश गइसकेको छ। त्यो गन्तव्यलाई रोक्ने कसरी, गम्भीरतापूर्वक समीक्षा गर्ने विषय यही हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।